सुन्न त सुनेको थिएँ फ्युचर टेन्सको बारेमा अलिअलि। यो पनि सुनेको थिएँ सिम्पल फ्युचर टेन्स अङ्ग्रेजी बोल्दा अत्याधिक रूपमा प्रयोग गरिन्छ, तर यसलाई राम्रोसँग मिलाएर कसरी प्रयोग गर्न सकिन्छ होला? के यस्ता सवालहरू तपाईसँग पनि छन्? उसो हो भने लर्नर्स क्वार्टरलाई फ्याट्टै सब्सक्राइब गरिदिइहाल्नुहोस्, किनकि तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। नमस्ते, लर्नर्स क्वार्टरबाट म विषय प्रस्तोता मनोज यहाँहरूलाई आजको नयाँ एपिसोडमा स्वागत गर्दछु। आजको हाम्रो टपिक निकै नै इन्ट्रेस्टिङ र नलेजेबल हुनेवाला छ, किनकि आज हामी सिक्दैछौँ फ्युचर टेन्स अन्तर्गत सिम्पल फ्युचर टेन्स। हामी यसलाई निकै सजिलो र प्रभावकारी तरिकाले प्रयोग गरी इङ्ग्लिस बोल्न वा लेख्न सक्ने बन्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विषयवस्तु सुरु गर्नु पूर्व यदि पहिलोपटक हाम्रो यस च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ वा सब्सक्राइब गर्न बिर्सनु भएको छ भने तुरुन्तै सब्सक्राइब गरी बेल आइकन अन गरी भिडियोलाई एक लाइक ठोकिदिइहाल्नुहोस्, किनकि तपाईँलाई फ्रीमा स्मार्ट इङ्ग्लिस, त्यो पनि आफ्नै मातृभाषा नेपालीमा सिकाउनु हाम्रो एक मात्र उद्देश्य हो। Learn smart, be smart. आउनुहोस् आज केही फरक सिकौँ। सबैभन्दा पहिले यी सेन्टेन्सलाई ध्यान दिएर हेरौँ। पहिलो सेन्टेन्स छ, I shall miss you when I leave the village. गाउँ छाडिसकेपछि तिमीलाई म धेरै सम्झनेछु। त्यस्तै अर्को sentence, it will be dark soon. अब छिट्टै अँध्यारो हुनेछ। त्यस्तै अर्को sentence, they will visit Lumbini next month. अर्को महिना तिनीहरू लुम्बिनी घुम्नेछन्। त्यस्तै अर्को, we shall help you. हामी तिमीलाई सहयोग गर्नेछौँ। अब के माथिका यी सेन्टेन्सबाट यस सिम्पल फ्युचरको स्ट्रक्चर्स निकाल्न सक्नुहुन्छ? ओके, अघिका ती सेन्टेन्समा I, it, they, we यिनीहरू सब्जेक्ट्स हुन्। त्यस्तै यी सब्जेक्ट्सको ठिक पछाडि स्याल र विल मध्ये एक आएको छ र यो स्याल विलको पछाडि मिस, बी, भिजिट, हेल्प आएका छन्। यिनीहरू भवन हुन् र यो भवन पछाडिका सबैलाई अब्जेक्ट्स भनेर बुझौँ। अब हामीसँग फाइनल स्ट्रक्चर्स आइसक्यो, त्यो हो subject plus shall or will plus verb one plus object. एकपटक फेरि, subject plus shall or will plus verb one plus object. अब यहाँ स्ट्रक्चर्समा स्याल र विल दुईवटा छन्। तपाईँलाई लाग्दै होला कुन कहाँ र कति बेला प्रयोग गर्ने। विशेषतः यो स्याल ट्रेडिसनल इङ्ग्लिसमा निकै प्रयोग गरिन्थ्यो, तर आजकल मोडर्न इङ्ग्लिसमा स्यालभन्दा विल नै बढी प्रयोग गरिन्छ। त्यसै गरी यसलाई अर्को रुलबाट पनि बुझ्न सकिन्छ, त्यो हो आई र वी, जसलाई फर्स्ट पर्सन भनिन्छ, यी फर्स्ट पर्सनसँग स्याल प्रयोग गर्न सकिन्छ। त्यस्तै विल भने जुनसुकै सब्जेक्ट्स अथवा नाउनसँग प्रयोग गर्न सकिन्छ, त्यसमा सेकेन्ड पर्सन र थर्ड पर्सन पनि आउँछ। र यसरी भविष्यमा गरिने वा हुन सक्ने कुरा वा कामको सामान्य जानकारी दिनका लागि प्रयोग गरिने टेन्स सिम्पल फ्युचर टेन्स हो। र यी त थिए सिम्पल फ्युचर टेन्स, यसको स्ट्रक्चर्स र केही इक्जाम्पलहरू। अब हाम्रो मुख्य उद्देश्य भनेको इङ्ग्लिस बोल्दा वा लेख्दा यसलाई राम्रोसँग प्रयोग गर्न सक्ने बन्नु हो। आउनुहोस् हेरौँ के रहेछन् त ती अवस्थाहरू जति बेला सिम्पल फ्युचर टेन्सको प्रयोग गरिन्छ। सपोज तपाईँ कुनै कामका लागि रेडी अर्थात् तत्पर हुनुहुन्छ। यसरी आफ्नो तत्परतालाई व्यक्त गर्नुपर्दा सिम्पल फ्युचर टेन्सलाई प्रयोग गर्न सकिन्छ। So simple future is used to express willingness. For example, I will do that work. म त्यो काम गर्नेछु। त्यस्तै next example, I will also go with you. म पनि तिमीसँगै जानेछु। त्यस्तै अर्को example, I will also do admission in that college. म पनि त्यो कलेजमा एडमिसन गर्नेछु। नम्बर 2, कुनै कुराको डिसिजन अर्थात् निर्णय लिनुपर्दा पनि सिम्पल फ्युचर टेन्सको प्रयोग गर्न सकिन्छ। So simple future is used to express a spontaneous decision. For example, I will pay for the lunch. लन्चको bill म तिर्नेछु। त्यस्तै अर्को example, we will return your money very soon. हामी तपाईँको पैसा चाँडै फिर्ता गर्नेछौँ। त्यस्तै अर्को, I will buy a new jacket today. आज म नयाँ ज्याकेट किन्नेछु। नम्बर 3, कुनै इभेन्ट्समा कसैलाई इन्भिटेसन दिनुपर्दा पनि यस टेन्सको प्रयोग गर्न सकिन्छ। So simple future is used to give an invitation. For example, will you come in my birthday party? के तिमी मेरो बर्थडे पार्टीमा आउनेछौ? त्यस्तै अर्को, Will you attend my wedding ceremony? के तिमी मेरो विवाहमा आउनेछौ? नम्बर 4, कहिलेकाहीँ कुनै अवस्थाको पूर्वानुमान गर्नु पर्यो भने पनि सिम्पल फ्युचर टेन्सलाई सजिलै प्रयोग गर्न सकिन्छ। So simple future is used to predict a future event. For example, it will rain tomorrow. भोलि पानी पर्न सक्ने सम्भावना छ। त्यस्तै अर्को, it will be sunny day tomorrow. भोलि घाम लाग्न सक्ने सम्भावना छ। यसरी सम्भावना व्यक्त गर्नुपर्दा सिम्पल फ्युचर टेन्सलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै नम्बर 5मा छ, कहिलेकाहीँ हाम्रा आफन्त तथा साथीभाइलाई कुनै कुराको अफर गर्नुपर्ने हुन्छ। त्यति बेला आई र स्यालको प्रयोग गरेर अफर गर्न सकिन्छ। So simple future is used to express our offers by using I and shall. For example, shall I bring tea or coffee? चिया र कफी के ल्याउँ? त्यस्तै अर्को example, shall I turn on the TV for you? के तपाईँको लागि टिभी खोलिदिउँ? नम्बर 6, सिम्पल फ्युचरको प्रयोग गरी हाम्रा प्रमिसहरूलाई पनि व्यक्त गर्न सकिन्छ। So simple future is used to express our promises. For example, I will buy a phone for you. तिम्रो लागि म एउटा फोन किनिदिनेछु। त्यस्तै I promise I will not tell this to anyone. Promise, म यो कुरा कसैलाई पनि भन्ने छैन। नम्बर 7, हाम्रा आशा तथा अपेक्षालाई व्यक्त गर्नुपर्दा पनि सिम्पल फ्युचर टेन्सलाई प्रयोग गर्न सकिन्छ। So simple future is used to talk about our hopes and expectations. For example, I hope you will like this. मलाई आशा छ तिमीलाई यो मन पर्नेछ। त्यस्तै अर्को, Sandhya will be first in this exam. मलाई आशा छ सन्ध्या यो इक्जाममा फर्स्ट हुनेछिन्। त्यस्तै अर्को example, I expect that you will return my money very soon. मलाई आशा छ तिमीले मेरो पैसा चाँडै नै फिर्ता गर्नेछौ। नम्बर 8, हामी बेला बेलामा आफ्ना चाहनाहरू अथवा उद्देश्यहरू व्यक्त गरिरहेका हुन्छौँ। यति बेला हामी सिम्पल फ्युचर युज गरिरहेका हुन्छौँ। So simple future is used to express our intentions. For example, I am tired, I think I will take a rest. म थाकेँ, मलाई लाग्छ अब म एकछिन रेस्ट गर्नेछु। Next example, I don't have enough money, I think I will not buy new dress this year. मसँग पर्याप्त पैसा छैन, त्यसैले मलाई लाग्छ यसपालि म नयाँ ड्रेस किन्ने छैन। Number 9, simple future is used with some time clauses like tomorrow, in a few days, next week, in 2030, soon, tonight, and so on. For example, I will visit my brother tomorrow. आज म मेरो भाइलाई भेट्नेछु। त्यस्तै अर्को example, we will build a new house in 2030. हामी 2030मा नयाँ घर बनाउनेछौँ। त्यस्तै अर्को, she will come here in a few days. उनी यहाँ केही दिनमा आउनेछिन्। वेल, यी त थिए सिम्पल फ्युचरलाई इङ्ग्लिस बोल्दा वा लेख्दा कति बेला प्रयोग गर्न सकिन्छ भन्ने कुराको जानकारी। Now this time is very smart exercise. Use the shall or will plus verb one structure. Let's go. Exercise number A, it dash dark soon within bracket B. Once again, it dash dark soon within bracket B. Exercise number B, I dash Pokhara next year within bracket visit. एकपटक फेरि, I dash Pokhara next year within bracket visit. Exercise number 3, we dash a new house in 2030 within bracket build. एकपटक फेरि, we dash a new house in 2030 within bracket build. र यी प्रश्नका उत्तर डिस्क्रिप्सन बक्समा राखिएको छ, चेक गर्न सक्नुहुन्छ। त्यस्तै भिडियो सम्बन्धी केही सल्लाह सुझाव छन् भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र हाम्रो अर्को भिडियो फ्युचर कन्टिन्युस टेन्समा केन्द्रित रहनेछ। र यस्तै स्मार्ट ग्रामर र इङ्ग्लिस नेपालीमा सिक्नलाई अहिले नै हाम्रो लर्नर्स क्वार्टरलाई सब्सक्राइब गरी बेल आइकन अन गरी प्लेलिस्टमा गई अरू पनि यस्तै इन्ट्रेस्टिङ र जानकारीमूलक विषयहरू हेर्नुहोला। Learn smart, be smart. नमस्ते।